मनसुनका समयमा सबैतिर ओसिलो हुने भएकाले ब्याक्टेरिया सजिलै फैलन सक्छ। वर्षाका कारण हिलो तथा फोहोर हुने, खानेकुरा चाँडै सड्ने र गल्ने गर्दछ। वर्षातको समयमा पानी दूषित हुने र त्यसले ब्याक्टेरिया फैलने जोखिम उच्च हुन्छ। यसकारण खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। वर्षायाममा दूषित पानीबाट फैलन सक्ने संक्रमणबाट बच्नका लागि पानी उमालेको मात्रै खानुपर्ने सुझाव चिकित्सकको छ।
काठमाडौँभरि अस्पतालहरूमा इमर्जेन्सीमा यो झाडा पखालाको बिरामी भरिभराउ हुन थालिसके है। हस्पिटलको मेडिकल वार्डहरूमा जानु भने सायद एक तिहाईदेखि आधा बिरामी झाडा पखालाले अहिले सङ्क्रमित भइसके होइन। त्यो किनभने फोहोर पानी। अब सरकारले के गर्नु भने एउटा सफा पानी दिनु पऱ्यो कि। बाढी पहिरो आउँदाखेरि हुने भनेको चाहिँ अब पानी जम्दाखेरि अब लामखुट्टेको सङ्क्रमण, लामखुट्टेको प्रकोपबाट हुने चाहिँ डेङ्गी मुख्य होइन। अर्को चाहिँ अब यो फोहोर पानीमा हुने अरू केही सङ्क्रमणहरू हुन्छ, त्यसबाट पनि यो चोटपटक हुने अनि त्यस्तै छालाहरूमा इन्फेक्सन हुने त्यस्ता कुराहरू हुनसक्छ।
बाढी पहिरो आउँदा विशेष गरी झाडा पखाला, हैजा लगायतका रोगको जोखिम बढी हुन्छ। फोहोर पानीमा लामखुट्टेको संक्रमण बढी हुने हुँदा यस्ता रोगको जोखिम पनि हुने गर्छ। वर्षातको समयमा मुख्य चुनौती भनेको डेङ्गुको रहन्छ। डेङ्गुबाट बच्नका लागि लामखुट्टेको टोकाइबाट जोगिनुपर्ने सुझाव चिकित्सकको छ।
अहिलेदेखि नै हामीले पानी जम्ने सक्ने ठाउँहरूमा अहिले त्यो पानी जम्न नदिने, खोजेर नष्ट गर भने जस्तो त्यस्ता अभियानहरू गर्ने हो भने सबैले आफ्नो घर घरमा आफ्नो त्यो पहुँच भएको क्षेत्रमा व्यक्तिगत रूपमा गर्ने एक ठाउँमा छ, तर सामुदायिक रूपमा अभियानको रूपमा होइन, विशेष गरी यसलाई चाहिँ सामाजिक अभियानको रूपमा चाहिँ अब अलि राजनीतिक नेतृत्वका मान्छेहरूले, अरू नेताहरूले चाहिँ यसलाई सामाजिक अभियानको रूपमा चाहिँ लान सक्दा होइन, त्यो चाहिँ एकदम सशक्त उपाय हुन्छ।
यो समयमा रोगको जोखिमबाट बच्न फुटपाथमा बेच्न राखिएको तारेको, भुटेको खानेकुरा जस्तो पकौडा, समोसादेखि पानीपुरी, चटपटे आदि नखान चिकित्सकले सचेत गराएका छन्। त्यस्तै सडेगलेको बासी खानेकुरा नखाने, पानी राम्ररी उमालेर मात्र खाने, काटेर बेच्न राखिएको फल वा सब्जी खरिद नगर्ने, काउली, बन्दा, सिमी लगायत हरियो सागसब्जी नुन पानीमा केही समय डुबाएर मात्र उपभोग गर्नु पर्दछ। त्यसैगरी संक्रमणबाट जोगिनका लागि मसालेदार खानेकुरा सेवन नगर्न र निम, मेथी, बेसार आदि प्रयोग गरिएका खानेकुरा खान चिकित्सकको सुझाव छ।